नेपालमा सबभन्दा बढी चल्ने कप भनेको चाहिँ बर्थडे कप हो। राजा वीरेन्द्रको राज्याभिषेकपछि सुरु भएको बर्थडे कप। बर्थडे कपको प्राइम टाइम भनेको चाहिँ 35 सालदेखि 40 साल वा त्यस्तो कुनै इयरको 5-6 वर्ष हो। त्यसमा दुईवटा टिमले मात्रै लगातार 5 वर्ष फाइनल खेलेको छ। एउटा चाहिँ महेन्द्र पुलिस क्लब, अहिलेको पुलिस हो, अर्को थिम्पू एघार, त्यो चाहिँ भुटानको हो। त्यही बेला रेडियो नेपालमा कमेन्ट्री आउँथ्यो। त्यो कमेन्ट्री पनि सबैले सुनेको। त्यो चाहिँ रेडियो नेपालको सबैभन्दा बढी चलेको प्रोग्राममध्ये एउटा पर्छ अरे। पाण्डव सुनुवारहरूले कमेन्ट्री दिने। त्यो जमानाको पाण्डव सुनुवारको समकालीन सबैले कमेन्ट्री दियो। पछि मेरो विचारमा एउटा एकदमै लेख्नु पर्ने विषय यो पनि हो। अनि त्यो बेला मलाई सुनाएको एकजना धार्मिक प्रोग्राम चलाउनु हुन्थ्यो अरे। अब तपाईँलाई नाम याद छ कि छैन यो पनि यसो कहीँ सम्झिनु भनौँ, रेडियो नेपाल धार्मिक कार्यक्रम आउँथ्यो नि बिहान बिहान 6 बजेदेखि 7 बजीसम्म। त्यो धार्मिक प्रोग्राम चलाउने मान्छेले पनि यो कम्युनिटीमा आउँथ्यो। अनि कम्युनिटी गर्दा गर्दा त्यो अलिक धार्मिक प्रोग्रामको पनि भएर एकजना खेलाडी चाहिँ प्रकट भयो भन्थ्यो अरे।
ए।
भगवान् प्रकट भयो भने जस्तै।